मेरो श्रीमान बित्दाको दिनमा मसँग 50 रुपियाँ खल्तीमा थियो। मैले कसरी काजक्रिया गरेँ होला, कसरी के गरेँ होला। त्यस पछाडि मेरो भएको घर पनि पहिले बेचिसकेको थिएँ। मान्छेसँग अलिकति भएको इम्युनिटी पावर पनि किमोले खाइदिन्छ। मान्छेको त्यहाँनिर कन्डिसन हेरिँदैन।
त्यहाँनिर केले काम गर्ने? आत्मबलले काम गर्ने कि केले काम गर्ने?
त्यहाँनिर चाहिँ आत्मबलले, किमोको अगाडि आत्मबल भएन भने मान्छे ढलिन्छ।
किमोको अगाडि।
म धरधर्ती रोएको थिएँ र हजुरमा झार गुहार गरेर मैले सहयोगको अपिल गरेको थिएँ भने आज फेरि यही सोफामा बसेर म हजुरहरूलाई थोरै आफ्नो अनुभव बताउन गइरहेकी छु। हिजोको दिनमा गरिब दुखीलाई सहयोग गर्दै हिँडेको मान्छे, त्यही क्यान्सर अस्पतालमा गएर कतिलाई सहयोग गरेको मान्छे आज आफै क्यान्सर भएर मिडियामा रुँदै आउँदाखेरि मलाई मान्छेले के भन्ला एउटा कुरा, अर्को कुरा फेरि भोलिको दिनमा म काम गर्न सक्दिनँ कि, मलाई अलिकति हेर्ने दृष्टिकोण फरक हुन्छ कि। जब मलाई औषधि खान्थेँ मलाई रिङ्गटा चल्थ्यो, यस्तो देख्थेन कि मैले। त्यस पछाडि मैले चाहिँ आफू आफू मोटिभेट हुन्थेँ कि, हतार हतार मोबाइल खोलेर चाहिँ मैले मोटिभेट कुराहरू सुन्थेँ कि, अनि सुनिसकेपछि म फेरि ठन्डा हुन्थ्यो कि। मैले त्यति बेला के सोच्थेँ भने म मरिसकेँ, अब सकिसक्यो। जब मलाई क्यान्सर लाग्यो, लक्षणहरू देखा पर्यो, मैले त्यसलाई वास्ता गरिनँ। वास्ता नगरेर म आफ्नो काम कार्यतिर हिँडिरहेँ। जहाँ कि डिक्कीमा लुगा बोकेर म हिँड्थेँ आफ्नो रिपोर्टिङ गर्नको लागि। सकिन्छ परिवारले राम्रो माया हौसला साथ सपोर्ट दिनुहोस्। सहयोग भनेको त म एक रुपियाँ पैसा नहुनेले नै आजसम्म सहयोग पाइरहेको छु, गरिरहेको छु भने अझै पनि केही बचेको उपचारहरू मैले पक्कै पनि सहयोगको माध्यमबाट मैले उपचार सफल हुनेछ। अस्पताल पुग्दाखेरि तपाईँलाई क्यान्सर भएको छ, तपाईँले चाहिँ बायोप्सी रिपोर्ट सिटी गर्नुपर्छ भनेर भन्नुभयो। त्यति बेला मसँग पैसा थिएन है। महिलाहरूलाई जब सिम्टम देखिन्छ, जस्तो अब बिल्डिङ हुन्छ होइन, अब यसमा क्यामेरामा हामीले लाज मान्ने कुरा हुँदैन, जस्तो सेतो पानीहरू बग्छ भने चाहिँ हामीले त्यो सिम्टमलाई चाहिँ हेलचेक्राइ गरेर बस्नु नहुँदो रहेछ। बन्द कोठाभित्र मसँग पैसा छैन, क्यान्सर भइसकेको छ, बायोप्सी गर्नुपर्छ भनेर भन्नुभएको छ। यो भएको होइन होला, यो कहाँ क्यान्सर हुन्छ मलाई, ओहो म त हुँदैन क्यान्सर मलाई त भने। झिँगाको मुन्टो जति बाँकी छ यसलाई चाहिँ तपाईँले निखार्नलाई औषधि खानुपर्छ भन्दाखेरि एउटा विडम्बना के छ भने औषधि मैले कहिले कहिले मेरो छुटिरहेको छ है, किनभने मसँग पैसा हुँदैन क्या, अहिले पनि पैसा हुँदैन, औषधि छुटिरहेको छ, निरन्तर औषधि त खान पाएको छैन मैले। त्यही कुरा भन्नुभयो, तपाईँलाई क्यान्सर भइसकेको छ, छिटो उपचार गर्नुहोस्, होइन भने तपाईँ मर्नुहुन्छ भन्नुभयो मलाई डक्टरले, सिधै यो कुरा भन्नुभयो। यो कुरा मैले अस्ति डक्टरहरूसँग पनि गरेँ। ग्रिन सिटी अस्पतालको एलबी टन्डन दाइले तपाईँ तुरन्त अस्पताल आइहाल्नुहोस्, यहाँ सकेको उपचार हुन्छ, किन त्यसरी बस्नु भएको भनेर उहाँले मलाई भनिसकेपछि म भोलिपल्ट ग्रिन सिटी अस्पतालमा गएँ। मेरो बाबु थियो एउटा, मैले बाबुलाई मात्र देखेँ, एकी टुरो भइसकेको थियो पहिला, उसले बाबालाई गुमाइसकेको थियो। म एउटा उसको सहारा थिएँ, अरू कोही पनि थिएन। इभन होटलमै भाँडा माझे पनि हात बलियो हुनुपर्छ, नरम हातले त भाँडा पनि मोल्न सकिँदैन नि भनेर म त्यहाँ रोएर बसेँ। एक घन्टा समथिङ म रोएर बसेँ। एक ठाउँमा चाहिँ कति किमो ठेक्न सक्नुहुन्छ त्यही अनुसारले बाँच्नुहुन्छ भनेर भन्नुभएको थियो। मैले अहिले किमो चढाएको छैन, 6वटा किमो पछि चाहिँ मैले किमो चढाएको छैन। मलाई क्यान्सर लाग्यो, अब म मरिहाल्छु अथवा मलाई समाजले के भन्ला भन्ने भयो नि त, त्यही भएर म क्यान्सरको अस्पतालको गेटमा पुगेर फर्केर आएँ। 3 महिना जति फेरि बन्द कोठाभित्र रोएरै बसेँ, कारण मसँग रिपोर्ट ल्याउने पैसा थिएन, बायोप्सी रिपोर्ट ल्याउने पैसा थिएन। लगातार किमो किमो भनेर जाँदाखेरि उपचारले चाहिँ मान्छे मर्दो रहेछ भन्ने कुरा चाहिँ मैले धेरै कुरा चाहिँ अनुभव गरेँ, म आफैले बिहोरेँ होइन। पैसा नभए पनि जिन्दगीमा मान्छे चाहिँ कमाउन पर्दो रहेछ है, मान्छे चाहिँ चाहिँदो रहेछ भनेर मैले सोचेँ। आज उहाँले हुनुहुन्थेन भने सायद म भक्तपुर अस्पताल आउँथेन भन्ने मैले सोचेँ होइन। अझै 5 वर्ष बाँचेँ भने बाबु 15 वर्षको हुन्छ, त्यसपछि त उसले केही गरेर खान सक्छ। डक्टर कुनै यमराज होइनन्, डक्टरले हामीलाई लिन आउँदैनन्। डक्टरको कुरालाई विश्वास मानेर तपाईँहरू चाहिँ नआत्तिनुहोस् भन्न चाहन्छु। धन्यवाद सम्पूर्ण मिडियाको भाइहरूलाई। आज मैले दुई शब्द बोल्न पाउँदाखेरि खुसी छु, किनभने हिजोको दिनमा म यही सोफामा बसेर मेरो बाबु लिएर आएर म धरधर्ती रोएको थिएँ र हजुरमा झार गुहार गरेर मैले सहयोगको अपिल गरेको थिएँ भने आज फेरि यही सोफामा बसेर म हजुरहरूलाई थोरै आफ्नो अनुभव बताउन गइरहेकी छु। विगत 2.5 वर्ष अगाडिदेखि म क्यान्सर बिरामी। यो भिडियो त पहिला पनि हेरिसक्नु भएको छ होला। जब मलाई क्यान्सर लाग्यो, लक्षणहरू देखा पर्यो, मैले त्यसलाई वास्ता गरिनँ। वास्ता नगरेर म आफ्नो काम कार्यतिर हिँडिरहेँ, जहाँ कि डिक्कीमा लुगा बोकेर म हिँड्थेँ, आफ्नो रिपोर्टिङ गर्नको लागि हिँड्थेँ। यी कुराहरू मैले पहिल्यै हजुरहरूलाई भन्दै पनि आएको छु। अनि त्यसपछि जब मलाई एकदमै गाह्रो भयो, गाह्रो भइसकेपछि म अस्पतालमा पुगेँ। अस्पताल पुग्दाखेरि तपाईँलाई क्यान्सर भएको छ, तपाईँले चाहिँ बायोप्सी रिपोर्ट सिटी गर्नुपर्छ भनेर भन्नुभयो। त्यति बेला मसँग पैसा थिएन है, एक रुपियाँ पनि पैसा थिएन। फेरि भन्दै गर्दा मेरो आँखाबाट आँसु आउँछ। एक रुपियाँ पनि पैसा थिएन मसँग। मैले 500 रुपियाँ थियो, टिकट काटेर डक्टरलाई देखाएँ नागरिक अस्पतालमा। अनि म गएर फेरि बन्द कोठाभित्र मसँग पैसा छैन, क्यान्सर भइसकेको छ, बायोप्सी गर्नुपर्छ भनेर भन्नुभएको छ। यो भएको होइन होला, यो कहाँ क्यान्सर हुन्छ मलाई, ओहो म त हुँदैन क्यान्सर मलाई त भने। अनि फेरि मनले मानेन, भक्तपुर क्यान्सर अस्पताल मलाई पठाइएको थियो, त्यहाँ गएँ म, कुनै रिपोर्ट पनि ल्याएको छैन। त्यहाँ गइसकेपछि फेरि गेटमा पुगेर फर्किएँ, मलाई क्यान्सर भएको छैन है, मेरो गल्ती हो। त्यसको फेरि 1.5 महिना पछाडि म फेरि पुनः भक्तपुर अस्पताल गएँ। त्यहाँ जाँदाखेरि उहाँहरूले पनि त्यही एउटै कुरा भन्नुभयो, तपाईँलाई क्यान्सर भइसकेको छ, छिटो उपचार गर्नुहोस्, होइन भने तपाईँ मर्नुहुन्छ भन्नुभयो। मलाई डाक्टरले सिधै यो कुरा भन्नुभयो। यो कुरा मैले अस्ति डाक्टरहरूसँग पनि गरेँ। अनि त्यहाँबाट निस्किएर म भक्तपुर क्यान्सर अस्पताल छेउमा जुन हाम्रो कमल पोखरी भन्ने छ, कमल पोखरीमा गएर पान, कहिले पान नखाने मान्छेले एउटा पान किने, पान खाएर म पोखरीको छेउमा बसेँ। मैले सोचेँ मलाई क्यान्सर भएको छ, क्यान्सर त सुन्ने बित्तिकै तपाईँ हामी सबैको पनि आङजिरिङ्ग हुने एउटा रोग हो, सायद यो महँगो रोग भएर हो या सायद यसले ज्यानै लान्छ होइन, तर मान्छेले सुन्दाखेरि क्यान्सर भनेर सुन्ने बित्तिकै मान्छे एकदम डराउनुहुन्छ। अनि त्यहाँ बसेँ, मैले अरू केही पनि देखिनँ होइन। मेरो बाबु थियो एउटा, मैले बाबुलाई मात्र देखेँ। एकी टुरो भइसकेको थियो पहिला, उसले बाबालाई गुमाइसकेको थियो। म एउटा उसको सहारा थिएँ, अरू कोही पनि थिएन। मैले अरू कुरा केही पनि दायाँ बायाँ केही पनि सोचिनँ। म अझै 5 वर्ष बाँचेँ भने बाबु 15 वर्षको हुन्छ, त्यसपछि त उसले केही गरेर खान सक्छ। इभन होटलमै भाँडा माझे पनि हात बलियो हुनुपर्छ, नरम हातले त भाँडा पनि मोल्न सकिँदैन नि भनेर म त्यहाँ रोएर बसेँ। 1 घन्टा समथिङ म रोएर बसेँ। बसिसकेपछि फेरि घरमा त आउनै थियो, म घर आएँ। त्यति बेर त्यसपछि म लगभग लगभग 3 महिना जति फेरि बन्द कोठाभित्र रोएरै बसेँ, कारण मसँग रिपोर्ट ल्याउने पैसा थिएन, बायोप्सी रिपोर्ट ल्याउने पैसा थिएन होइन। अनि एक दिन साहस जुटाएर, किनकि जिन्दगीमा म पनि केही गर्छु भनेर हिँडेको मान्छे, मेरो श्रीमान बित्दाको दिनमा मसँग 50 रुपियाँ खल्तीमा थियो। मैले कसरी काजक्रिया गरेँ होला, कसरी के गरेँ होला। त्यस पछाडि मेरो भएको घर पनि पहिल्यै बेचिसकेको थिएँ, भक्तपुर डोलेश्वरमा भएको घर। त्यस पछाडि त्यो स्टल गर्दै हिँडेको मान्छे, हिजोको दिनमा गरिब दुखीलाई सहयोग गर्दै हिँडेको मान्छे, त्यही क्यान्सर अस्पतालमा गएर कतिलाई सहयोग गरेको मान्छे आज आफै क्यान्सर भएर मिडियामा रुँदै आउँदाखेरि मलाई मान्छेले के भन्ला एउटा कुरा, अर्को कुरा फेरि भोलिको दिनमा म काम गर्न सक्दिनँ कि, मलाई अलिकति हेर्ने दृष्टिकोण फरक हुन्छ कि भनेर म त्यो अल्मली अल्मली बसेको थिएँ। एक दिन साहस जुटाएर म चाहिँ इन्द्रेणीमा पुगेँ। इन्द्रेणीमा कृष्ण कँडेल दाईले मलाई सहयोग गर्नुभयो थोरै, मैले रिपोर्ट ल्याउनको लागि उहाँलाई अनुरोध गरेँ। त्यसपछि थाहा पाउनु भएछ ग्रिन सिटी अस्पतालको एलबी टन्डन दाईले, तपाईँ तुरन्त अस्पताल आइहाल्नुहोस्, यहाँ सकेको उपचार हुन्छ, किन त्यसरी बस्नु भएको भनेर उहाँले मलाई भनिसकेपछि म भोलिपल्ट ग्रिन सिटी अस्पतालमा गएँ। त्यहाँ चाहिँ बायोप्सी रिपोर्ट, सिटी भयो मेरो, एमआरआई त्यहाँ रहेनछ। भइसकेपछि मलाई रिपोर्ट लिएर म भक्तपुर क्यान्सर अस्पताल आएर उहाँले 1,20,000 बराबरको म रकमै तोकिदिन्छु, त्यति उपचार गर्नुभयो, तर मसँग पैसा लिनु भएन। किन मैले के सोचेँ भने त्यति बेला सायद पैसा नभए पनि जिन्दगीमा मान्छे चाहिँ कमाउन पर्दो रहेछ है, मान्छे चाहिँ चाहिँदो रहेछ भनेर मैले सोचेँ। आज उहाँले हुनुहुन्थेन भने सायद म भक्तपुर अस्पतालमा आउँथेन भन्ने मैले सोचेँ होइन।
एकदम ठिक भयो होइन। अनि जसरी तपाईँले अगाडि नै भनिहाल्नुभयो, यहाँभन्दा अगाडि म यही सोफामा सहयोगको लागि आएको थिएँ भनेर हामी पनि तपाईँको भिडियो हेऱ्यौँ, सुन्यौँ, तपाईँ रोएरै तपाईँले धेरै कुराहरू भन्नुभएको छ।
हजुर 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 हजुर
आज केही महिनापछि तपाईँको अनुहारमा अलि उज्यालो छाएको छ होइन। यो तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले एउटा किसिमको स्टेज पार गरेर यहाँ आउनुभएको छ।
हजुर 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 हजुर
अहिले के छ अनुभूति तपाईँलाई? जस्तो पहिला तपाईँ रोएर आउनुभएको थियो, आज हाँसेर आउनु भएको छ।
हजुर।
यो हाँसेर आउनुको पछाडि जुन क्यान्सरलाई तपाईँले जितेर यहाँसम्म पुग्नु भएको छ, के हुनसक्छ रहस्य, के हुनसक्छ?
हजुर हजुर
अहिले त हजारौँ मान्छेहरू आत्तिएर बसिरहेको छ नि क्यान्सर लाग्यो भन्ने बित्तिकै, तपाईँ त एक स्टेज पार गरेर आउनु भएको छ।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ, कसरी तपाईँले चाहिँ त्यो स्टेज पार गर्नुभयो, कसरी जितिराख्नु भएको छ तपाईँ?
अब मैले त दुःखको कुरा पहिला भनिहालेँ। म यस्तो मान्छेले त कहीँ कतैबाट सहयोग जुटाएर तमाम नेपाली दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि मेरो उपचार त चलिरहेछ, सकिएको पूर्ण रूपमा छैन। अस्तिको रिपोर्टमा 4 स्टेपको क्यान्सरबाट झिँगाको मुन्टो जति बाँकी छ, यसलाई चाहिँ तपाईँले निखार्नलाई औषधि खानुपर्छ भन्दाखेरि एउटा विडम्बना के छ भने औषधि मैले कहिले कहिले मेरो छुटिरहेको छ है, किनभने मसँग पैसा हुँदैन क्या, अहिले पनि पैसा हुँदैन, औषधि छुटिरहेछ, निरन्तर औषधि त खान पाएको छैन मैले होइन। अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा त अब अलिअलि सहयोग गरिराख्नु भएको छ होइन। अनि अब मैले के भन्छु भने मलाई पनि डक्टरले एक ठाउँमा मर्नुहुन्छ भन्नुभएको थियो होइन, एक ठाउँमा चाहिँ कति किमो थेक्न सक्नुहुन्छ त्यही अनुसारले बाँच्नुहुन्छ भनेर भन्नुभएको थियो। मैले अहिले किमो चढाएको छैन, 6वटा किमो पछि चाहिँ मैले किमो चढाएको छैन, अहिले मेरो औषधि चलिरहेको छ। र मैले एउटा कुरा के भन्छु भने म जस्तो बिरामी त 1 रुपियाँ पैसा नहुँदाखेरि पनि यतिको रिकभर भएर म अब ठिक छु, सन्चो भइसकेको छु भन्ने मलाई फिल भइरहेछ भने क्यान्सर लाग्यो भन्ने बित्तिकै सबैजना नहतारिनुहोस्, नआत्तिनुहोस्। मैले एउटा मेरो अस्पतालको बसाइमा मैले एउटा अनुभव गरेको कुरा है, म सबै साथीहरूलाई भन्न चाहन्छु, क्यान्सर बिरामीहरूलाई भन्न चाहन्छु, मान्छे क्यान्सरले होइन उपचारले मर्दो रहेछ जस्तो मलाई लाग्यो।
उपचार विधि कस्तो छ भन्ने कुराले
उपचार विधि कस्तो छ, उपचारको क्रममा मान्छे मर्दो रहेछ। यसमा केही क्वेसन गर्न चाहनुहुन्छ भने गर्नुहोस्।
जस्तो ट्याक्कै भन्न खोजेको के त्यो क्वेसन अलिकति तपाईँले भन्नुभयो उपचारको क्रममा भनेर, कस्तो उपचारै रङ भएर अथवा चाहिँ उपचार गर्ने क्रममा किमो थेक्न नसकेर अथवा कसरी चाहिँ मान्छे मर्दो रहेछ भन्नु?
हो, मान्छेसँग अलिकति भएको इम्युनिटी पावर पनि किमोले खाइदिन्छ। मान्छेको त्यहाँनिर कन्डिसन हेरिँदैन,
त्यहाँनिर केले काम गर्ने, आत्मबलले काम गर्ने कि केले काम गर्ने किमोको अगाडि?
त्यहाँनिर चाहिँ आत्मबलले, किमोको अगाडि आत्मबल भएन भने मान्छे ढलिन्छ होइन। मान्छेलाई क्यान्सर लागिसकेपछि जति पनि भोगे नि अस्पताल गएर मान्छे जस्तो अतासिएर क्यान्सर लाग्यो म मर्छु भनेर अतासिएर चाहिँ अनि त्यस पछाडि जसले थेक्न सक्दैन नि, त्यो किमोलाई थेक्न नसक्ने मान्छेलाई नि डक्टरले त किमो लगाउनु पर्छ भन्दै किमो लगाइदिँदै गर्ने। किमोले गर्दा मान्छे चाहिँ उपचार पनि हो, त्यो क्यान्सरको उपचार र किमो र रेडिएसन थेरापी मेन उपचार हो होइन।
उपचार हो
तर त्यो उपचारलाई पनि मान्छेको कन्डिसन हेरेर गर्नुपर्ने आवश्यकता ठाने मैले। जस्तो
जस्तो डक्टरले गर्दाखेरि पनि जस्तो किमो चढाउनु पर्यो तपाईँलाई, तपाईँको चाहिँ इम्युनिटी पावर कति छ, यसले थेक्न सक्छ कि सक्दैन भनेर डक्टरले त्यहाँनिर हेरेर चढाउनु पर्यो भन्नु खोजेको।
हजुर त्यहाँनिर हेरेर चढाउनु पर्यो। मेरै बेडको अगाडि 60-65 वर्षको मान्छेलाई किमो चढाइदिएर हट्टाकट्टा मान्छे मरेको पनि मैले देखेँ।
भनेपछि जस्तो किमो चढाउनु पर्ने डेट छ, डेट आयो आज, तर त्यो डेटमा चढाउनु पर्ने स्थिति किमोको चाहिँ डेट छ, तर त्यसको चाहिँ इम्युनिटी पावर कति छ, त्यसले थेक्न सक्छ सक्दैन त्यहाँ पनि हेर्नु पऱ्यो भन्नु खोजेको, सार्नु पऱ्यो बरु भन्नु खोजेको।
डेट आयो, त्यहाँ पनि हेर्नु पर्यो, बरु टाइम सार्नु पर्यो, उसलाई अलिकति डाइट फुड खुवाएर हुन्छ कि अथवा केही ब्लड टेस्ट चढाएर हुन्छ कि होइन, उसलाई चाहिँ त्यसरी दिनु पर्यो किमो। लगातार किमो किमो भनेर जाँदाखेरि उपचारले चाहिँ मान्छे मर्दो रहेछ भन्ने कुरा चाहिँ मैले धेरै कुरा चाहिँ अनुभव गरेँ, म आफैले बिहोरेँ होइन, आफैले चाहिँ अनुभव गरेँ त्यो कुरालाई।
डक्टरसँगको अथवा अस्पताल बस्दाको भोगाइ डक्टरले पनि त्यहाँनिर ख्याल गर्नुपर्ने कुरा भयो।
त्यहाँनिर ख्याल गर्नुपर्छ।
अनि म तपाईँ हामी अन्तिम अन्तिमतिर आउँदैछौँ।
हजुर हजुर,
जस्तो तपाईँको कुरा सुन्दाखेरि म आफैले पनि के बुझेँ भन्दाखेरि, जस्तो तपाईँले सुरुमा चाहिँ अलि हेलचेक्राइ गरेको देखियो।
एकदम एकदम एकदम
पहिलो कुरा त जति पनि क्यान्सर पीडित हुनुहुन्छ उहाँको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। कुनै पनि सिम्टम तपाईँले देख्नुभयो भने सुरुमा हस्पिटल गएर त्यसको चाहिँ निदानको लागि तपाईँले लाग्नु पऱ्यो भन्ने तपाईँले एउटा सन्देश त्यो दिन चाहनुभएको होइन त।
एकदम। त्यो चाहिँ के हुन्छ भने आफूले
लुकेर बस्नु भएन, डराउनु भएन, जे उपचारको लागि पहिलो प्राथमिकता त हस्पिटलै जानु पऱ्यो भन्ने।
जानु पर्यो, किनभने तमाम हाम्रो नेपाली भनौँ, नेपाली विदेश जुन भए पनि महिलाहरूलाई लाग्ने एउटा पाठेघरको मुख क्यान्सर, सर्भाइकल क्यान्सर, जसमध्ये एकदम अहिले 95% चाहिँ महिलाहरूलाई चाहिँ यसबाट जोखिम धेरै छ होइन। महिलाहरूलाई जब सिम्टम देखिन्छ, जस्तो अब बिल्डिङ हुन्छ होइन, अब यसमा क्यामेरामा हामीले लाज मान्ने कुरा हुँदैन, जस्तो सेतो पानीहरू बग्छ भने चाहिँ हामीले त्यो सिम्टमलाई चाहिँ हेलचेक्राइ गरेर बस्नु नहुँदो रहेछ। कारण त्यो हेलचेक्राइले गर्दाखेरि आज म 4 स्टेपको क्यान्सर बिरामी भएँ होइन। यो हेलचेक्राइ कसैले पनि नगर्नुहोस्, सिम्टम देख्ने बित्तिकै जानुहोस्। हो हामीले सोच्छौँ क्यान्सर लाग्यो, म पनि त्यही भयो हिजोको दिनमा होइन, मलाई क्यान्सर लाग्यो अब म अब मरिहाल्छु अथवा मलाई समाजले के भन्ला भन्ने भयो नि त। त्यही भएर म क्यान्सरको अस्पतालको गेटमा पुगेर फर्केर आएँ होइन।
त्यहाँनिर तपाईँले ठुलो गल्ती गरेको देखियो।
ठुलो गल्ती, ठुलो गल्ती। 6 महिना त मैले त्यसरी लस गरिदिएँ। सायद 6 महिना अगाडि जान परेको म त्यहाँ पुगेको भए अथवा डक्टरले मर्छस् त भनेको बेलामा त्यहाँनिर मैले ट्रिटमेन्ट सुरु गरेको भए चाहिँ सायद मैले यति धेरै दुःख
फेरि यो क्यान्सर भन्ने कुरा त जस्तो प्रत्येक सेकेन्ड सेकेन्डमा यसले चाहिँ स्टेज चेन्ज गर्दो रहेछ नि त होइन, मतलब त यो वृद्धि हुँदै जाँदो रहेछ। तपाईँले 6 महिना वेस्ट गर्नुभएछ, त्यसले गर्दाखेरि तपाईँले आफैले अनुभव गरेको र डक्टरले भनेको कुरा चाहिँ के कति चाहिँ असर गर्यो त्यहाँनिर?
6 महिना वेस्ट गरेँ मैले।
तपाईँ 6 महिना अगाडि गएको भए यति दुःख पाउनुहुन्न थियो होला सायद।
6 महिना अगाडि गएको भए सायद 2 स्टेपसम्म चाहिँ म हुन्थेँ होला होइन। अहिले 4 स्टेप भनियो नि त, 2 स्टेपसम्म म हुन्थेँ होला। तर 6 महिना ढिलो गरेँ मैले, ढिलो गरेपछि म चाहिँ 4 स्टेप
सम्पूर्ण मान्छेले चाहिँ तपाईँको चाहिँ भोगाइबाट बुझ्नुपर्ने भनेको समयमै हस्पिटलमा गयो भने दुःख पनि कम पाइन्छ, पैसा पनि कम खर्च हुन्छ, ज्यान पनि जोखिममा हुँदैन भन्ने एउटा राम्रो सन्देश चाहिँ तपाईँले दिनुभयो।
समयमै हो, ज्यान पनि जोखिममा हुँदैन। हजुर, त्यो भयो। अर्को कुरा के भने क्यान्सर लाग्ने बित्तिकै मरिन्छ भने मानसिक चाहिँ नबनाउनुहोस् होइन। अब सकिन्छ परिवारले राम्रो माया हौसला साथ सपोर्ट दिनुहोस्। सहयोग भनेको त म एक रुपियाँ पैसा नहुनेले नै आजसम्म सहयोग पाइरहेको छु, गरिरहेको छु भने अझै पनि केही बचेको उपचारहरू मैले पक्कै पनि सहयोगको माध्यमबाट मैले उपचार सफल हुनेछ, सफल गर्नेछु। र यही सोफामा बसेर म हजुरहरूलाई के भन्छु भने मैले बाबु छेउमा राखेर म रोइरहेको थिएँ, मलाई अहिले अलि ठिक भएको छ, ठिक हुँदै गएको छ, थोरै उपचार बाँकी नै छ मेरो, त्यो उपचार पनि सफल गरेर फेरि पनि हजुरहरूलाई म सन्देश दिन्छु। तर अहिले मलाई ठिक भइसकेको छ भन्नुपर्छ डाक्टरले भनेअनुसार चाहिँ। अब अलिकति बाँकी छ, त्यसलाई रिकभर गर्नुपर्छ।
थोरै थोरै बाँकी छ, नसा मात्र बाँकी छ भनौँ न त्यसो।
हजुर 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 हजुर,
हस्, तपाईँले चाहिँ यत्रो चाहिँ तपाईँको जसको नाम सुन्ने बित्तिकै यमराजको नाम सुने जस्तो हुन्छ क्यान्सर भनेपछि नेपाली समाजमा होइन, विश्वमै भनौँ न, अझ यसको उपचार त बिरलै मात्र हुन्छ, बिरलै मान्छे मात्रै यसमा चाहिँ जितेका हुन्छन्।
एकदम एकदम हजुर
त्यत्रो लडाइँबाट तपाईँ जितेर यहाँसम्म पुग्नु भएको छ, अझै पनि तपाईँ जित्नुहुनेछ भन्ने हामी आशा गरेका छौँ होइन। तपाईँको जुन मनोबल छ, जुन आत्मगत स्थिति छ, मान्छे चाहिँ आधी जति रोग आधी जति चाहिँ उपचार त त्यसको मनोबलले काम गर्छ भन्छ नि होइन।
हजुर।
तपाईँको मनोबलले चाहिँ धेरै काम गरेको पनि हामीले पायौँ। अझै तपाईँको मनोबल बढोस्।
मैले एउटा कुरा के भन्छु भने मैले चाहिँ जब मलाई औषधि खान्थेँ, मलाई रिङ्गटा चल्थ्यो, यस्तो देख्थेन कि मैले। त्यस पछाडि मैले चाहिँ आफू आफू मोटिभेट हुन्थेँ कि हतार हतार मोबाइल खोलेर चाहिँ मैले मोटिभेट कुराहरू सुन्थेँ कि, अनि सुनिसकेपछि म फेरि ठन्डा हुन्थ्यो कि। मैले त्यति बेला के सोच्थेँ भने म मरिसकेँ, अब सकिसक्यो, अब भोलि त म मेरो यो धरती यो उयो देख्न पाउँदिनँ मैले सोच्थेँ भने त्यति बेला म अचानक आफसे मलाई मोटिभेट गर्ने कोही पनि थिएन कि, भित्रैबाट आफसे आफ मोटिभेट गरेर म चाहिँ जुरुक्क उठ्थेँ क्या,
भित्रबाटै आफैले चाहिँ आफैले मोटिभेट गर्ने। सबभन्दा पहिला मोटिभेटर सबभन्दा राम्रो भने त आफै हो नि त। आफ्नो लागि त आफै मोटिभेटर हो क्या मान्छे।
आफै आफै मोटिभेट। हजुर,
अरूको कुरा सुनेर त क्षणिक भरमा केही समय ऊ मोटिभेट हुन्छ, त्यसपछि त त्यो बन्द गर्ने बित्तिकै त्यो त हुँदैन।
हो हो, एकदम एकदम
सबभन्दा पहिलो मोटिभेटर त आफ्नो लागि त आफै हो नि।
एकदम। डक्टरको कुरा सुनेर पनि नआत्तिनुहोस्।
तपाईँले राम्रो काम गर्नुभएको छ।
डक्टर भगवान पनि होइनन्, डक्टरले हाम्रो प्राण दिने पनि होइनन्, उनीहरूले एउटा विधि अपनाउने हुन्। विधिबाट हाम्रो सन्चो हुन पनि सक्छ, धेरै ढिला भयो भने त्यसलाई गलत बाटो लिन पनि सक्छ। तर डक्टरले भने भन्दैमा यस्तो रोग हो मरिहाल्छ, तपाईँलाई सन्चो हुँदैन, 6 महिना 3 महिना डेट दिँदैमा डक्टर कुनै यमराज होइनन्, डक्टरले हामीलाई लिन आउँदैनन्। डक्टरको कुरालाई विश्वास मानेर तपाईँहरू चाहिँ नआत्तिनुहोस् भन्न चाहन्छु म चाहिँ।